सर्वप्रथम त ज्ञानमार्ग टिभीमा यहाँहरू सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हार्दिक स्वागत तथा नमन गर्न चाहन्छु। स्वीकार्नुहोस्। हर हर महादेव, जय शम्भो। विशेष गरेर सज्जन वृन्द, आज म हजुरहरूलाई भोलि पर्न गइरहेको शनि प्रदोष व्रतको बारेमा बताउनको लागि उपस्थित भएको छु। जो भक्तजनले पनि शनि प्रदोषको व्रत बस्नुहुन्छ, अर्थात् भगवान श्रीमन नारायणलाई अति प्रिय लाग्ने एकादशीको व्रत हो भने भगवान शिवलाई अति प्रिय लाग्ने भनेको प्रदोषको व्रत हो। जुन भक्तले चाहिँ प्रदोषको दिन बिहान उठेर भगवान शिवको पूजा गर्दछन्, अर्थात् श्रद्धा भक्तिपूर्वक भगवान शिवको पूजा गर्नुहुन्छ भने हजुरहरूको सारा रुकावट कामहरू पनि बन्नेछन्। भगवान भोलेनाथलाई सजिलैसँग प्राप्त गर्न पनि सकिन्छ र अन्तिम समयमा भगवान शिवको सायुज्यता हामीलाई प्राप्त हुन्छ। जसरी हजुरहरूले सुनिरहनु भएको छ नि, नारायण भगवानको भक्ति गर्ने भक्तजनहरूले मृत्युको समयमा यमराजलाई देख्नु पर्दैन, उहाँहरूले त साक्षात् भगवान नारायणका पार्षदहरू आएर लिएर जानुहुन्छ भन्ने। त्यस्तै प्रकारले जसले चाहिँ प्रदोष व्रत गर्नुहुन्छ उहाँहरूलाई लिनको लागि यमराजका दूतहरू कहिल्यै पनि आउनुहुन्न र जसले शनि प्रदोषको व्रत गर्नुहुन्छ अर्थात् प्रदोषको व्रत गर्नुहुन्छ उहाँहरूले सपनामा पनि यमराजलाई देख्नु पर्दैन। त्यो कुरो शास्त्र हुँदै वर्णन गरिएको छ। ती भक्तजनहरूले जसले प्रदोषको व्रत बस्नुहुन्छ उहाँहरूले त भगवान भोलेनाथको पार्षदहरूको साथमा भगवान शिवको शिव सायुज्यतालाई प्राप्त गर्नुहुन्छ भनेर शास्त्र हुँदै वर्णन गरिएको छ सज्जनवृन्द। त्यसै कारणले गर्दाखेरि पनि हजुरहरूले यो एउटा व्रत पनि लिनुहोस् भन्ने भावले मैले हजुरलाई यो प्रदोषको बारेमा बताउँदैछु। प्रदोष व्रत भोलि पर्न गएको छ। भोलिको दिन शनि प्रदोष परेको छ। सबैभन्दा सुन्दर हेर्नुहोस्, यसो त एकादशी पछाडि आउने त्रयोदशी तिथिलाई नै प्रदोष भनिन्छ। त्यसको साँझको समय जुन छ, सन्ध्याकालीन छेउको समय जुन छ त्यसलाई प्रदोष भनेर भनिन्छ। त्यो समयमा श्रद्धा, भक्ति, विश्वास, चित्त, हृदय सबै पवित्र बनाएर भगवान भोलेनाथको पूजा गरिन्छ भने लिङ्ग थापी गरी विधिवत पूजा सुर समान देवताहरू समान पदवीलाई प्राप्त हुन्छ यदि कसैले पनि प्रदोषको दिन भगवान भोलेनाथको पूजा गर्नुहुन्छ भने। हेर्नुहोस् है, यति सुन्दर दिन छ। यो दिन चाहिँ हजुरहरूले बडो श्रद्धा र भक्ति चाहिन्छ, विशेष गरेर त विश्वास चाहिन्छ, आस्थाको साथ भगवानको पूजा गर्नुपर्छ। भगवानलाई कुनै पनि वस्तु भोग प्रिय छैन, भाव प्रिय छ। मान्छेलाई खुसी बनाउनको लागि उनीहरूलाई केही दिनुपर्छ, मनपर्ने कुराहरू। भगवानलाई केवल नमस्कार प्रणाम मात्रै गर्यौँ भने पनि भगवान प्रसन्न हुनुहुन्छ। हजुरहरूले राम्रोसँगले जान्नुहुन्छ भगवान नारायणलाई प्रसन्न बनाउनको लागि तुलसी पत्रको आवश्यकता पर्छ भने भगवान शिवलाई प्रसन्न बनाउनको लागि बेलपत्रको आवश्यकता पर्छ। केही छैन हजुरहरूसँग, भगवान शिवलाई एक लोटा जल मात्र चढाएर हर हर महादेव भनिदिनुहोस्। भगवान शिव यति प्रसन्न हुनुहुन्छ कि हजुरको सारा दुःख कष्टलाई हरण गरिदिनुहुन्छ। हजुरहरूले यो पनि सुन्नुभएको छ नि, भगवान भोलेनाथ भएको ठाउँमा एक दिन सर्पहरू गएछन्, रुँदै रुँदै कराउँदै कराउँदै गएर भनेछन्, भगवान हामीलाई किन जन्म दिनुभयो, हाम्रो सृष्टि किन गर्नुभयो? भगवान शिवले सर्पलाई सोध्नु भएछ, किन रुँदैछौ त? सर्पहरूले भनेछन्, अरे महाराज हामीलाई त जसले देख्छ त्यसले डन्डा निकाल्छ, मारिहाल्छ, किन मार्दैछ त भन्दा हाम्रो जिह्वामा हजुरले चाहिँ अगाडि विष भरिदिनु भयो नि त, त्यस कारणले गर्दा। भगवान भोलेनाथले भन्नुभयो, तिमीहरूलाई मार्दैछन् भने तिमीहरू चिन्ता नगर, तिमीहरू सबैलाई म आफ्नो परिवारको सदस्य बनाउँछु भन्नु। अनि भगवान भोलेनाथले के गर्नुभयो, भुजगेन्द्र आरम, भुजङ्ग अर्थात् सर्पहरूलाई नै आफ्नो कानको कुण्डल बनाउनु भयो, हार बनाउनु भयो, गलाको रत्न बनाउनु भयो। संसारमा सबैबाट हेला भएको व्यक्ति, संसारमा जसको कोही छैन, भगवान भोलेनाथ भन्नुहुन्छ त्यो व्यक्ति दुखी नहोस्, किनभने संसारमा जसको कोही छैन त्यसको महादेव छ, संसारमा जसको कोही छैन उसको शिव छ, उसको रक्षा म गर्छु सधैँ भन्नुभयो। महादेवको नामै कति सुन्दर छ, देवौं शब्दो देवौंका एक देव हर हर महादेव, सबै देवहरूको देव महादेव हुनुहुन्छ। मृत्युबाट यदि कसैले बचाउन सक्छ भने ती देव महादेव हुनुहुन्छ, जसलाई मृत्युञ्जय देव भनेर हामी जान्दछौँ। सज्जन वृन्द, विशेष गरेर प्रत्येक प्रदोषको धेरै ठुलो महिमा छ। सबै प्रदोषको व्रत बस्नु पर्दछ भनेर शास्त्र हुँदै वर्णन गरेको त पाइन्छ नै, तर त्यसमध्ये पनि एकदमै शक्तिशाली व्रत भनेको तीनवटा प्रदोष छन्। कुन कुन प्रदोष भन्नुहुन्छ भने शनि प्रदोष, भौम प्रदोष र सोम प्रदोष। सोमबार प्रदोष पर्न गएको छ भने त्यसलाई सोम प्रदोष भनिन्छ।
मंगलबारको दिन प्रदोष परिरहेको छ भने त्यसलाई भौम प्रदोष भनिन्छ र शनिबारको दिन प्रदोष पर्न गएको छ भने त्यसलाई शनि प्रदोष भनिन्छ। सबै प्रदोषहरूको व्रत बस्न सकिँदैन भने पनि यी तीन प्रदोषहरूको व्रत बस्ने हो भने सम्पूर्ण दुःख दारिद्र्यताहरू नाश भएर जानेछन्। हृदय चित्त पवित्र हुन्छ, शुद्ध हुन्छ सज्जनवृन्द। त्यसै कारणले गर्दाखेरि भोलिको दिन जुन आइरहेको प्रदोष छ त्यो प्रदोषको नाम हो शनि प्रदोष। त्योभन्दा अघिल्लै दिन हेर्नु, शनि प्रदोषको अघिल्लै दिन भनेको आजै सम्भव हुने भक्तजनहरूले एक प्रकारको आफ्नो घरमा दिपबत्ती बालिहाल्नुहुन्छ। भोलिपल्टको दिन बिहान सबेरै उठ्नु पर्यो। प्रातःकाले समुत्थाय, बिहान उठेर स्नान आदि इत्यादि गरेर पवित्र भएर शुद्ध वस्त्रहरूलाई धारण गरेर हजुरहरूले सूर्य नारायण भगवानलाई अर्घ्य दिनु पर्यो। सूर्य नारायणलाई अर्घ्य अझै कार्तिकमा जन्म यदि कसैको भएको छ मेरा भक्तजनहरूको भने उहाँहरूले अनिवार्य रूपमा सूर्यलाई अर्घ्य दिनुहोला, किनकि कार्तिकमा जन्मिने व्यक्तिहरूको सूर्य अलिक कमजोर हुन्छ। अनि अर्को कुरा, सूर्य अर्घ्य दिइसकेपछि तुलसीमा पनि जल चढाउनुहोस्, तुलसीमा जल चढाउनुहोस्। त्यस पछाडि आफ्नो घरको नित्य पूजा गर्नुहोस्, किनकि नित्य पूजा त गर्नै पर्छ। नित्य पूजा गरिसक्नुहोस् र घरमा शिवजी राख्नु भएको छ भने शिवजीको पनि पूजा गर्नुहोस् र थालीमा हजुरले चन्दन, अब अक्षता सेतो होइन, मोलीको धागो, अनि दुर्वाङ्कुरा, अनि दुध, दही, घिउ, मह, सक्खर आदि इत्यादि लिएर हजुर भगवान महादेवको मन्दिरमा जानुहोला। यदि मन्दिरहरू नजिकै छन्, श्रद्धा छ, मन्दिरमा जानुहोस्। मन्दिरमा गएर मजाले पूजा गर्नुहोस् र भगवानलाई भन्नुहोस्, हे भगवान, आफ्ना सन्तान सन्तति ज्ञानी हुन्, किनभने शनि प्रदोषको व्रत बस्नेवालाले असल सन्तान र सुन्दर सन्तान प्राप्त गर्दछ भनेर बताइएको छ। सन्तान जन्मिसकेका छन् भने पनि ती सन्तानहरूको हित होस् भन्दा सन्तान ज्ञानी हुन्छन्। ज्ञान यो मात्रै होइन सज्जनवृन्द कि उसले पढेर रुपियाँ पैसा कमाउँछ, ज्ञान त्यो पनि हो जुन आत्मज्ञान छ, उसले आफ्नो परिवार र आफ्नो मोक्षको बाटोलाई चुन्दछ भने त्यसलाई पनि सच्चा ज्ञान नै भनेर भनिन्छ। त्यसै कारणले गर्दा हजुरहरूले पनि के गर्नु पर्यो भने दिनमा पूजा गर्नु पर्यो। पूजा गरेर घरमा आउने, घरमा आएर कसैको कुभलो नचिताइदिने, कसैसँग झै झगडा नगर्ने, कसैको अहित नचिताउने, कसैलाई नरुवाउने, अनि कसैलाई कष्ट नदिने, कसैलाई पीडा नदिने। सकिन्छ व्रतको दिनमा राम्रो गर्ने, सकिँदैन नराम्रो नगर्ने, सकिन्छ कसैको सेवा गर्ने, सकिँदैन कसैलाई दुःख नदिने। यस प्रकारबाट हामीले दिनभरि बस्नु पर्दछ। सके भगवानको भजन कीर्तन गर्दै अथवा नसके भगवानका भजनहरू सुन्दै आफ्नो काम गर्दै काम गर्दै गर्दै पनि व्रत गर्न सक्नुहुन्छ हजुरहरूले। हेर्नुहोस् है, यति गरिसके पछाडि हजुरहरूले अब के गर्ने त, व्रतको सबै तयारी गर्नुभयो, सबै कुराहरू छन् भने अब साँझको बेलामा पनि हजुरहरूले पूजाको थाली तयारी गर्ने, कलश तयारी गर्ने, त्यस पछाडि जाने भगवान शिवको मन्दिरमा, अथवा मन्दिर टाढा छ भने हजुरहरूले घरमै शिवजी हुनुहुन्छ भने अथवा कहीँ पनि शिवजी सम्झिएर हजुरले केवल फोटै मात्रै छ भने पनि, अब छैन भने त के गर्ने त होइन, नगर्नुभन्दा गरेको जाति फोटै मात्रै छ भने पनि हजुरहरूले ठिक्क बसेर त्यहाँनिर भगवान शिवको हे भगवान हे ईश्वर हजुर प्रसन्न हुनुहोस् है भनेर भगवान शिवको आराधना गर्ने सज्जनवृन्द। यसरी गरिसकेपछि दियो बाल्ने, दियो बाल्नुको धेरै ठुलो महिमा छ। दीप प्रज्वलन गरेर भन्ने, भगवान मैले जीवनमा जानेर अन्जानमा जति पनि पाप कर्महरू गरेको छु ती सारा पापहरूबाट मलाई चाहिँ मुक्ति मिलोस्, त्यो पाप कर्महरूबाट म बच्न सकौँ, जीवनमा सधैँभरि सत्कर्म गरेर अगाडि बढ्न सकौँ, यो सक्ने शक्ति हजुरले प्रदान गर्नुहोस् भनेर भगवान शिवलाई प्रणाम गर्ने, नमन गर्ने। यति मात्रै गर्नाले पनि भगवान भोलेनाथ हजुरप्रति अति प्रसन्न हुनुहुन्छ, त्यसमा कुनै पनि प्रकारको शङ्का छैन सज्जनवृन्द, सन्देह छैन। त्यसै कारणले गर्दा मैले हजुरहरूलाई छोटो जानकारी भए पनि हजुरहरूले व्रत बस्न सहज होस्, व्रत बसेर श्रद्धा भक्ति साथमा भगवान भोलेनाथको आराधना गर्न सक्नुहोस् भनेर यो भिडियो तयार गरेको छु। हजुरहरूले यत्तिका बेरसम्म बडो श्रद्धा भक्ति र विश्वासको साथमा हेर्नुभएकोमा यहाँहरू सबैको जय होस्, सबैको मङ्गल होस् भन्दै यो भिडियोलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने भिडियो कस्तो लाग्यो त्यो कुरो जानकारी पनि दिनुहोला र सब्सक्राइब पनि गर्नुहोला भन्दै हजुरहरू माझबाट पनि यतिका समयसम्मको लागि रहेर बिदा चाहन्छु। हस्त सबैको जय जय होस्।